फाइनेन्सियल लिट्रेसी भन्ने कुरा चाहिँ हाम्रो अहिले मैले पढाइरहेको सिलेबसहरूमा त्यति धेरै फाइनेन्सियल लिट्रेसीसँग सम्बन्धित त्यत्रो धेरै कुराहरू त छ जस्तो लाग्दैन मलाई। अब पढिरहेको एकाडेमिक कुरामा कसरी एप्लाई गर्छ मान्छेले भन्ने कुरा एउटा पार्टमा छ विद्यार्थीले, तर यो फाइनेन्सियल लिट्रेसी भनेको चाहिँ व्यवहारिक ज्ञानसँग जोडेर विद्यार्थीलाई दिन पाइयो अनि सबैलाई थाहा हुनुपर्छ भन्ने कुरा चाहिँ मेरो मान्यता चाहिँ त्यो हो। त्यही भएर यो फाइनेन्सियल लिट्रेसी अथवा फाइनेन्सियल एजुकेसन यसले चाहिँ एउटा हरेक मानिसलाई आफूसँग भएको जुन पैसा सम्पत्ति जे छ त्यसलाई अप्टिमम युटिलाइज गर्ने कुरा, आफ्नो जीवन चलाउने कुरा, कसैलाई धनी हुन मन छ, कसैलाई पैसा कमाउन मन छ, अथवा थोरै पैसामा पनि कसरी म्यानेज गर्ने भन्ने कुरासँग रिलेटेड भएको भएर यसलाई मैले यो प्र्याक्टिकल एस्पेक्टमा पनि जोड्न गर्ने भएको भएर यसलाई यो कुरा चाहिँ एकदम मलाई ध्यान खिचिरहेको हुन्छ। त्यही भएर कति रिसर्चहरूमा चाहिँ मैले गर्दाखेरि चाहिँ यो फाइनेन्सियल लिट्रेसीसँग रिसर्चहरू हुनुपर्छ होइन। नेपालमा अझै पनि फाइनेन्सियल नलेज, फाइनेन्सियल एजुकेसनको चाहिँ अझै राम्रोसँग नभएको कि भनेर त्यसमा चाहिँ इन्ट्रेस्ट अझै के गर्न सकिन्छ, आफ्नो कन्ट्रिब्युसन पनि दिउँ भन्ने चाहिँ सोचाइ छ मेरो।
हजुरले अहिले भन्दै गर्दाखेरि अब एकाडेमिक र यो प्र्याक्टिकल लाइफमा चाहिँ कसरी चाहिँ हजुरले चाहिँ यो फाइनेन्सियल लिट्रेसीलाई चाहिँ हाम्रो कोर्सको सिलेबसले चाहिँ कसरी भ्याउँछ कि भ्याउँदैन होइन, यो अनुसार हुनुपर्छ कि पर्दैन, यो चाहिँ कसरी लिनुहुन्छ हजुरले यसलाई चाहिँ?
हजुर, यो फाइनेन्सियल लिट्रेसी, फाइनेन्सियल एजुकेसन चाहिँ यो हाम्रो कोर्ससँग कस्तो छ भने मलाई चाहिँ जहाँसम्म लाग्छ अहिलेसम्म पढाइयो, पढाइ त अब सुरुदेखि यहाँसम्म पढ्दै गर्दाखेरि चाहिँ तपाईँको काम नलाग्ने भन्ने त कुनै पनि छैन। हामीले फाइनेन्स पढ्यौँ, अकाउन्ट पढ्यौँ होइन, थुप्रै सब्जेक्टहरू, स्पेसलाइजेसन एरियाहरू कति धेरै छन् होइन, त्यहाँ पनि फाइनेन्ससँग रिलेटेड कति फाइनेन्सियल इन्स्ट्रुमेन्टको कुराहरूदेखि लिएर कति कुराहरू हामीले पढ्छौँ कोर्समा। तर ल एकाडेमिक क्वालिफिकेसन लिने मान्छे BBS, MBS, bachelor level, masters level पढिरहेको मान्छेलाई त थाहा होला अरे, तर सामान्य हाम्रो देशको गाउँघरमा अथवा यहीँ पनि थोरै पढ्न नपाएको मान्छेहरूलाई यो फाइनेन्सियल लिट्रेसी, फाइनेन्सियल एजुकेसनलाई चाहिँ कसरी तिनीहरूसम्म पुर्याउने? उनीहरूले त एकाडेमिक पढेको छैन, थाहा छैन उनीहरूलाई सेयर बजार के हो होइन, अनि तपाईँको आफूसँग भएको पैसा थाहा नभएको सेयर बजार हुनेले सेयरमा लगानी गर्ला, बिचरा थाहा नहुनेले कहाँ गरोस् त, आफ्नो पैसा कहाँ सेभिङ गर्ने। अहिले एसआइपीको कुरा आइरहेछ होइन, यो कुराहरूको बारेमा उनीहरूलाई जानकारी नै छैन। अब जति कमाउँछ त्यो खर्च गरौँ, अनि बचेको पैसा ब्याङ्कमा ल राखौँ, ब्याङ्कमा ब्याज अहिले थाहा छँदैछ कति पुगेको छ, अब त्योले उनीहरूलाई कति रिटर्न दिने बिचरा थाहा छैन। त्यो मान्छेसम्म पनि फाइनेन्सियल एजुकेसन चाहिँ पुग्नु पर्यो, जुन कुरा सिलेबसमा भएर मात्र सम्भव छैन। अब 40 कटेको मान्छेलाई अब फेरि ल्याएर ब्याचलर पढाउने, 12 पढाउने, अब त्यो अलिकति प्र्याक्टिकल्ली सम्भव छैन।
त्यो सम्भव भएन।
हुन त 80 वर्षकोले एसएलसी पनि दिए भन्ने सुनियो होइन, तर सबैको सम्भव नभएको भएर यो फाइनेन्सियल एजुकेसनलाई चाहिँ कुनै न कुनै माध्यमबाट त्यो मान्छेसम्म पुर्याउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। अब त्योसँग रिलेटेड कामहरू हुनुपर्छ, हामी पनि गर्दैछौँ होइन, त्यो कुरामा चाहिँ अगाडि बढ्नुपर्छ। त्यही भएर यो सिलेबस र हाम्रो प्र्याक्टिकल नलेज अलिकति त्यसमा ग्याप भएको भएर यसको ब्रिज चाहिँ बनाउनै पर्ने चाहिँ हामीले यो चाहिँ एकदम ठुलो आवश्यकता देख्दैछौँ मैले।